वीरेन्द्र राजा मरेकै सालमा मेरो बुवा बित्नु भएको। मेरो आमालाई चाहिँ जहाँ देखाए पनि, जुनै वैद्य कहाँ देखाए पनि तिमीलाई पनि 5 वर्षको मात्रै म्याद राखेको छ, अनि त्यसपछि तिम्रै श्रीमानको व्यथा तिमीलाई सारेको छ, 5 वर्षपछि तिम्रो पनि त्यही हाल हुन्छ भनेर जहाँ पनि त्यो एउटै मुखले भनेको जस्तो त्यसो भन्ने कि। एक दिन बच्चा बेलाको साथी उहाँको भेट भएछ कि, अनि त्यो साथीले चाहिँ तिमी एकचोटि चर्च गई हेर न, चर्चमा अब कस्तो कस्तो मान्छेहरू हामीले निको भएको देखेका छौँ, चर्चमा गयो भने राम्रो हुन्छ, त्यो किसिमले भन्नुभएको रहेछ कि। त्यो शरीरमा भतभत पोल्ने बिस्तारै कम हुँदै गयो होइन। आमाले हार मान्नु भएन, छोड्नु भएन। अनि त्यो किसिमले अनि हुन थालेपछि प्रार्थनाहरू पनि गर्न जाने हो। अनि त्यो गर्न जानेपछि अनि आमाले मलाई चाहिँ यता राम्रो लाग्यो, हामीले पुजिरहेको देउता चाहिँ यस्तो फेक रहेछ है, कुनै सत्यता छैन रहेछ, यता राम्रो छ, सच्चाइ छ, साँचो कुरा चाहिँ छ भनेर डोर्याइ गर्नुभयो।
हजुर।
ए साँचो परमेश्वर त यहाँ पो रहेछ, हामीले पुजिरहेको त फेक रहेछ होइन, झुटो रहेछ। अनि हामीले दिनरात उनीहरूको पूजा गरेर हामीले टाउकै फुटाएर अनि हामीलाई मृत्युमै पर्दाखेरि पनि सहायता नगर्ने देवताहरूलाई हामीले पुजिरहेको रहेछ भनेर त्यो किसिमले थाहा भयो। हाम्रो अगुवा पास्टरहरूले पनि धेरै दुःख गरेर हुर्काउनु भयो कि हामीलाई।
आदरणीय दर्शक महानुभावहरूमा फेरि पनि तपाईँहरूलाई आजको हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक अभिषेक राईको तर्फबाट न्यानो अभिवादन साथै जय मसीह। आजको यस कार्यक्रममा हामीसँग एकजना पाहुना हुनुहुन्छ, उहाँको गवाई हामी सुन्नेछौँ। उहाँ दिदीलाई म आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिदी जय मसीह।
हुन्छ, जय मसीह, धन्यवाद।
स्वागत छ हजुरलाई। हजुरको परिचय दिनुहोस् न दिदी।
मेरो परिचय भन्नुपर्दा चाहिँ मेरो नाम चाहिँ शान्ता श्रेष्ठ हो।
हजुर।
अनि मेरो जन्मेको स्थान चाहिँ अब जुनिखेल बुढानीलकण्ठ। अनि उता बिहा हुनुभन्दा अगाडिको मण्डली चाहिँ मेरो बाँसबारी शाखा मण्डली हो। हामी बाँसबारी चर्चमा चाहिँ जान्छौँ।
हजुर। हजुर।
अनि अहिले बिहा भएपछि चाहिँ यता नैकाप न्यू फेलोसिपमा हामी कार्यरत छौँ।
कसरी हजुरले प्रभु येशू ख्रीष्टलाई चिन्नुभयो?
मैले चाहिँ अब प्रभुलाई कसरी चिने भन्दा मेरो आमाको थ्रुबाट चाहिँ मैले प्रभुलाई चिनेको।
हजुर। आमालाई के भएको थियो अरे?
मेरो आमालाई के भएको थियो भन्दा पनि होइन, मेरो बुवा चाहिँ अब 50 वर्ष पनि नहुँदाखेरि ठ्याक्कै 48 वर्ष हुनुहुन्थ्यो, 48 वर्ष हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँलाई चाहिँ 45 वर्षदेखि चाहिँ त्यो अब त्यो बेला चाहिँ होइन, कतिखेर भन्दा वीरेन्द्र राजा मरेकै सालमा मेरो बुवा बित्नु भएको। अनि वीरेन्द्र राजा बितेको 58 साल भयो होइन, 58 साल।
हजुर।
अनि 2 वर्षपछि चाहिँ हामी चर्च गएको कि बुवा बित्नु भएपछि।
ए हजुर हजुर।
मेरो बुवालाई चाहिँ एकदमै भयङ्कर त्यो मान्छेहरूले तन्त्र मन्त्र भन्छ नि, अनि एकदमै मान्छेहरूले चाहिँ त्यस्तो किसिमले बिगार गरेर अनि पेट चाहिँ कहिले यत्रो ठुलो हुने गरी प्रेग्नेन्ट मान्छेको होइन भन्दा पनि ठुलो हुने, अनि कहिले चाहिँ फेरि स्याप्पै सुकेर त्यस्तो हुने, त्यस्तो गरेर अनि त्यो किसिमले 5 वर्ष भएपछि ठ्याक्कै बित्नुभयो कि।
हजुर। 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 ए हजुर।
अनि बुवा बितेपछि अनि आमालाई चाहिँ भयङ्कर टाउको पोल्ने के, अनि टाउको पोल्ने, अब हस्पिटल जाँदाखेरि केही नै देखिँदैन, तर अनि त्यो 24 घन्टा पोल्ने रे क्या टाउको चाहिँ, पट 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 पोलेर केही गर्न नै नसक्ने।
ए हजुर। हजुर।
अनि त्यो भएर अनि त्यहाँबाट अनि जहाँ देखाए पनि अब हस्पिटलमा देखाउन जाँदा त रिपोर्टमा त केही आउँदैन, अब टाउको चाहिँ भतभती पोलेको हुन्छ अरे। अनि त्यसपछि अनि वैद्यहरू कहाँ चाहिँ धेरै देखाउने थियो क्या त्यतिखेर।
हजुर हजुर।
अनि त्यसरी देखाउँदाखेरि अनि मेरो आमालाई चाहिँ जहाँ देखाए पनि, जुनै वैद्य कहाँ देखाए पनि तिमीलाई पनि 5 वर्षको मात्रै म्याद राखेको छ, अनि त्यसपछि तिम्रै श्रीमानको व्यथा तिमीलाई सारेको छ, 5 वर्षपछि तिम्रो पनि त्यही हाल हुन्छ भनेर जहाँ पनि त्यो एउटै मुखले भनेको जस्तो त्यसो भन्ने रे के। अनि मेरो आमाले चाहिँ अनि होइन, मेरो यति सानो सानो बच्चाहरू छ, मैले जहाँ गएर भए पनि यो मृत्युलाई जित्नुपर्छ, मैले कहाँ गएर हुन्छ, मेरो यो रोगको उपचार गरेर म मेरो बच्चाहरूको निम्ति बाँच्नुपर्छ, म आफ्नो निम्ति नभए पनि मेरो बच्चाहरूको निम्ति चार चारवटा बच्चाहरू मेरो काँधमा छोडेर जानुभएको छ मेरो श्रीमानले, उनीहरूको भविष्य मैले बनाइदिनुपर्छ, म जहाँ गएर भए पनि म बाँच्नुपर्छ भनेर। अनि त्यो किसिमले चाहिँ मान्छेहरूलाई सोध्ने के, कहाँ गएर हुन्छ, तिमीहरूसँग कुनै उपचार छ कि, कुनै राम्रो वैद्य चिनेको छ कि, त्यसो भनेर के। अनि त्यसो सोद्धा सोद्धा अनि एक दिन बच्चा बेलाको साथी उहाँको भेट भएछ कि। अनि त्यो साथीले चाहिँ तिमी एकचोटि चर्च गई हेर न, चर्चमा अब कस्तो कस्तो मान्छेहरू हामीले निको भएको देखेका छौँ, चर्चमा गयो भने राम्रो हुन्छ, त्यो किसिमले भन्नुभएको रहेछ कि। अनि मेरो आमा त अब नपढ्नु भएको छ, नलेख्नु भएको छ, नेपाली भाषा पनि राम्रो आउँदैन कि। अनि 60 सालतिर त्यो बेला अनि मेरो आमालाई त्यति साथीले त्यति भनेको भरमा अनि के हो यो चर्च भन्ने, कहाँ के हो अनि कहाँनिर छ भनेर त्यसरी त्यो किसिमले खोज्दै खोज्दै जानुभएको के। अनि चाबेलको त्यो चुच्चेपाटी भन्ने ठाउँमा थियो के।
हजुर।
अनि आमाको साथी चाहिँ टोखादेखि त 3 घन्टा लाग्छ त्यहाँ हिँडेर होइन। अनि एउटा बस चढेर अनि 2 घन्टा हिँडेर त्यो किसिमले आउनु हुँदो रहेछ आमाको साथी।
हजुर।
अनि हाम्रो चुनेखिल बुढानीलकण्ठबाट चाहिँ 2 घन्टा लाग्छ ठ्याक्कै हिँडेर। त्यो बेला अनि बसहरू थिएन, अहिले त गाउँमा बस चल्छ तर त्यो बेला चाहिँ बस थिएन। अनि ठ्याक्कै 8 बजे चाहिँ हामी प्रस्थान गरिहाल्थ्यौँ कि 10 बजेको सङ्गतिको लागि।
हजुर, हजुर।
अनि त्यो किसिमले हामीले 2 घन्टा ठ्याक्कै हिँडेर अनि चर्च जानु पर्थ्यो। अनि आमाले चाहिँ साथीले त्यति भनेको भरमा अनि चर्च खोज्दै अनि फलानु ठाउँ कहाँ छ भनेर मान्छेहरूलाई सोध्दै सोध्दै मलाई हात समात्दै डोर्याउँदै लानुभएको मलाई याद छ कि। त्यो पहिलो पटक खोज्दै जाँदाखेरि होइन, अनि फलानु ठाउँमा बसिराख भन्नुभयो, फोन अनि त्यहाँबाट त्यो भनेको ठाउँमा त्यति बेला त फोन पनि थिएन।
हजुर।
अनि फलानु ठाउँमा बसिराख्नु भन्नु, हामी लिन आउँछौँ भन्नुभएको रहेछ।
हजुर।
अनि त्यो बसिराख्यौँ हामी, 1 घन्टा बस्यौँ, 2 घन्टा बस्यौँ है, अनि 3 घन्टा बस्यौँ, अनि आउँदै आएन। सायद आउनु भयो होला तर फेला पार्नु भएन होला। अनि त्यो दिन चाहिँ हामीले आधी दिन जस्तो कुरेर फर्क्यौँ कि। अनि फेरि अर्को दिन अनि टोखा गएर अनि हामीले फेला पारेनौँ चर्च भन्यो। अनि त्यसपछि साथीले फेरि अनि होइन अर्को पालि चाहिँ यो दिन चाहिँ लिन पठाउँछु भनेको रहेछ।
हजुर।
अनि अर्को पटक चाहिँ हामीले त्यो किसिमले चर्च भेटाउन सक्यौँ। अनि त्यसरी चाहिँ आमा चर्च जानुभएको। अनि त्यसपछि आमा त चर्च त्यसरी जानुभयो। अनि मलाई चाहिँ उहाँले मैले पढ्न जानेको छैन, अक्षर चिनेको छैन, यसो साइनबोर्डहरू हेर्दै होइन काम लाग्छ मलाई, साथी पनि हुन्छ, तिमी जाऊ भनेर म एकजनालाई चाहिँ त्यसरी डोर्याउँदै लानु भएको।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म चाहिँ त्यो बेला कति थिएँ भन्दा 14 वर्ष जति थिएँ होला।
ए, भर्खरकै हुनुहुन्थेछ है?
14 वर्ष जति थिएँ उहाँले हात डोर्याउँदै त्यसरी लाँदाखेरि। अनि म चाहिँ जान चाहन्न थिएँ। मलाई चाहिँ एक त जान नि मन लाग्दैन, त्यसमाथि मेरो चाहिँ यता हिन्दूतिरै मन लाग्थ्यो कि, किनकि यता धर्मकर्म बच्चैदेखि होइन धर्मकर्म गर्ने, पूजापाठ गर्ने, अनि एकदम पूजा गर्ने त्यस्तो खाले मान्छे थिएँ कि म।
हजुर।
यतिसम्मको अन्धविश्वासी कि है। अनि साथीहरूले त्यो 3 बजे उठाएर हामी भाले बास्नुभन्दा अगाडि सरस्वती माता कहाँ गएर सरस्वती मातालाई तेल लाएर अनि दाँतमा नछुवाइकन चामल निल्यो भने धेरै पढ्न आउँछ भनेर त्यो किसिमले साथीहरूले मलाई लान्थ्यो कि 3 बजे उठाएर।
हजुर, हजुर।
अनि मैले जान्थेँ, अनि पढ्नमा धेरै कमजोर थिएँ कि, अनि त्यो पनि साथीहरूको लैलैमा लागेर अनि सबै त्यस्तो पनि गरेँ है।
हजुर।
अनि भाले बास्नुभन्दा अगाडि 3 बजे उठेर अनि त्यो सरस्वतीको मन्दिरमा गएर अक्षता निल्ने, तेल लगाइदिने, त्यसो त्यसो पनि गरेका थियौँ।
ए हजुर, हजुर।
अनि धेरै धर्मकर्ममा विश्वास गर्थेँ कि म बच्चै हुँदाखेरि पनि।
हजुर।
अनि मेरो आमाले चाहिँ अनि यता चर्च जान थाल्नुभयो। अनि त्यहाँबाट चर्च गएदेखि अनि मेरो आमाले चाहिँ एकदमै ध्यान दिएर वचनहरू सुन्ने के, ध्यान दिएर एकदमै जे गर्दा पनि ध्यान दिएर गर्ने। अनि सुरुमा त अब भाषाले गर्दा नै धेरै गाह्रो भएको थियो उहाँलाई, एउटा नेवारी मात्रै आउँथ्यो, अनि यो नेपाली भाषा भनेको त हाम्रो लागि दोस्रो भाषा के, अनि सेकेन्डरी ल्याङ्ग्वेज।
हजुर।
अनि त्यही भएर अनि भाषाको कारणले त सुरु सुरुमा बुझ्नै गाह्रो भएको थियो।
हजुर, हजुर।
अनि तैपनि मेरो आमाले सोधेर कि अरूहरूलाई सोधी सोधी, आफूले नबुझेको कुरा सोधी सोधी भए पनि बुझ्ने, त्यसो गर्ने। अनि त्यसो गर्दा गर्दा अनि त्यसपछि बिस्तारै बिस्तारै होइन उहाँले चाहिँ बुझ्दै जानुभयो। अनि वचनहरू ध्यान दिएर सुन्दै जानुभयो। अब जाने बित्तिकै 1-2 वर्ष कति वर्षसम्म त केही पनि भएको थिएन, निको भएन है। अनि एकदमै मन लगाएर अनि कति 4-5 वर्ष भएपछि अनि बल्ल त्यो शरीरमा भतभत पोल्ने बिस्तारै कम हुँदै गयो होइन। आमाले हार मान्नु भएन, छोड्नु भएन। अनि त्यो किसिमले अनि हुन थालेपछि प्रार्थनाहरू पनि गर्न जानियो। अनि त्यो गर्न जानेपछि अनि आमाले मलाई चाहिँ यता राम्रो लाग्यो, हामीले पुजिरहेको देउता चाहिँ यस्तो फेक रहेछ है, कुनै सत्यता छैन रहेछ, यता राम्रो छ, सच्चाइ छ, साँचो कुरा चाहिँ छ भनेर डोर्याइ गर्नुभयो।
हजुर।
अनि धेरै वर्षपछि अनि मैले सुरुमा बाइबल पाएको थिएँ कि, अनि बाइबल पाएँ। अनि मलाई फ्रीमा दिनुभएको थियो बाइबल, अनि फ्रीमा दिनुभएको थियो। अनि त्यो बाइबल मैले उत्पत्तिदेखि नै पढ्न थालेँ कि, उत्पत्तिदेखि नै पढ्न थालेँ। अनि उत्पत्तिमा त कस्तो सबै घटनाहरू रहेछ। अनि सुरुदेखि नै परमेश्वरले कसरी अब सबै कुरा बनाउनु भयो, मान्छेलाई कसरी बनाउनु भयो होइन, त्यो सबै कुराहरू मैले पढेँ। अनि सुरुमा एकचोटि पढ्दाखेरि त अब बुझेको थिएन होइन, अनि तैपनि मलाई पढ्दै जाँदाखेरि एकदम इन्ट्रेस्टिङ लाग्न थाल्यो। अनि त्यहाँबाट मन पर्न थाल्यो। अनि त्यो किसिमले चाहिँ अनि मैले राम्रोसँग चर्च जान थालेँ कि। अनि अब चाहिँ म राम्रोसँग चर्च जान्छु, म पनि यता विश्वास गर्छु भनेर। अनि त्यो किसिमले चाहिँ अनि म राम्रोसँग चर्च गएर मैले पनि मेरो आमाले जस्तै ध्यान दिएर वचनहरू सुन्न थालेँ। अनि त्यसो गर्दा गर्दा अनि त्यसपछि मैले पनि वचन बुझ्न थालेपछि अनि मलाई पनि एकदम इन्ट्रेस्टिङ हुन थाल्यो। अनि ए साँचो परमेश्वर त यहाँ पो रहेछ, हामीले पुजिरहेको त फेक रहेछ होइन, झुटो रहेछ। अनि हामीले दिनरात उनीहरूको पूजा गरेर हामीले टाउकै फुटाएर अनि हामीलाई मृत्युमै पर्दाखेरि पनि सहायता नगर्ने देवताहरूलाई हामीले पुजिरहेको रहेछ भनेर त्यो किसिमले थाहा भयो। अनि त्यसपछि राम्रोसँग अब म पनि मेरो आमा जस्तै राम्रोसँग चर्च जान्छु, मेरो आमाले जस्तै मन लगाएर वचन सुन्छु, जे गरे पनि ध्यान दिएर गर्छु भनेर अनि त्यो किसिमले चाहिँ मैले पछ्याउन थालेँ। अनि त्यसरी पछ्याउन थालेपछि अनि मैले बाइबलको होइन सत्यता कुराहरू वचनहरू राम्रोसँग बुझ्दै बुझ्दै गएँ। अनि बुझ्दै गएपछि अनि त्यो किसिमले चाहिँ अनि पछि गएर अनि त्यो चर्च टाढा भएको कारणले अनि हामी गाउँकै नजिकको चर्च गयौँ कि, किनकि अब धेरै टाढा भयो। अनि पछि फेरि उहाँहरू पनि अन्तै सर्नुभयो कि सुन्दरी जलतिर, त्यहाँ त अनि जान सम्भवै थिएन। अनि त्यही भएर हामी चाहिँ गाउँकै नजिकको चर्चमा जान थाल्यौँ। अनि त्यो चर्च चाहिँ बाँसबारी चर्च सबैभन्दा नजिकको त्यही चर्च थियो।
हजुर
अनि हामी चाहिँ त्यहाँ जान्छौँ भनेर पास्टरसँग सल्लाह गरेर त्यो किसिमले गयौँ। अनि उहाँले पनि हुन्छ तपाईँहरूलाई धेरै गाह्रो पनि छ, त्यही जानुहोस् भन्नुभयो।
हजुर,
अनि हामी त्यो किसिमले गयौँ। जब बिहा गर्ने उमेर भयो अनि मैले असल जोडी जुटोस् भनेर त्यो किसिमले प्रार्थना पनि गरेँ। अनि तर पनि अब आफूलाई चाहिँ फेरि यता होइन अब आफूले जो चाहेको छ अनि अब हिन्दूसँग चाहिँ अब बिहा गर्नुहुन्न, क्रिस्चियन भएपछि त्यस्तो त्यस्तो कुराहरू छ नि त। अनि त्यसपछि अनि मैले होस् अब जति अब ढिला भए पनि जे भए पनि म क्रिस्चियनसँगै बिहा गर्छु, हिन्दूसँग चाहिँ बिहा गर्दिनँ भनेर मैले त्यो सोच चाहिँ बनाइराखेको थिएँ कि हिन्दूहरू जतिसुकै धनी भए पनि अनि क्रिस्चियन चाहिँ अब गरिबै भए पनि मैले प्रभु पाएकै मान्छेसँग क्रिस्चियनसँगै बिहा गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। अनि हाम्रो त्यो चर्चको पास्टरहरूले सरहरूले होइन एकदमै राम्रोसँग विश्वासीहरू हुर्काउने रहेछ कि अब मण्डली आएर होइन उहाँले दिनहुँ धाएर अनि एकदमै शिक्षा दिने कुरामा सिकाउने कुरामा चाहिँ एकदमै राम्रोसँग गर्नुहुँदो रहेछ। अनि घरमै आएर ट्रेनिङ दिने त्यसो त्यसो गर्नुभयो। अनि त्यो किसिमले हाम्रो अगुवा पास्टरहरूले पनि धेरै दुःख गरेर हुर्काउनु भयो कि हामीलाई। इच्छै नभएको मान्छेलाई पनि अब त्यो किसिमले डोर्याउँदै डोर्याउँदै होइन उहाँले त्यो किसिमले गर्दै जाँदाखेरि अनि विश्वासीसँगै बिहा भयो। अनि त्यहाँबाट किनभने त्यसको लागि पनि मैले धेरै प्रार्थना गरेँ। मैले भन्दा पनि मेरो आमाले धेरै प्रार्थना गर्नुभएको थियो कि जेको लागि पनि विश्वासीसँग बिहा होस् भनेर प्रार्थना गर्नुभएको थियो। अनि त्यहाँबाट हाम्रै चर्चको पास्टरकै थ्रुबाट अनि यता बाइबल कलेज पढ्ने ठाउँमा भेट भएको रहेछ। अनि त्यहाँबाट अनि उहाँले चाहिँ अनि त्यो किसिमले भेट भएर अनि एमडी पढ्ने बेला मेरो पास्टर एमडी पढ्नुहुन्थ्यो यता हिमालयन ग्रेजुएट कलेजमा। अनि त्यहाँनिर चाहिँ मेरो श्रीमान भेट भएर अनि उहाँले मेरो श्रीमानले चाहिँ म बिहाको लागि यसरी प्रार्थना गर्दैछु होइन, तपाईँको चर्चमा पनि यसो छ भने खबर गर्नुहोला भनेर त्यो किसिमले कुरा गर्नुभएको रहेछ। अनि मेरो पास्टरले चाहिँ अनि मसँग कुरा गर्नुभयो। अनि त्यो किसिमले चाहिँ हाम्रो बिहा भएको, पवित्र बिहा भयो।
पवित्र बिहा।
अनि त्यसपछि पवित्र बिहा भयो। अनि यता श्रीमानको फ्यामिलीमा पनि श्रीमान एकजना मात्र विश्वासी हुनुहुँदो रहेछ कि। मेरो फ्यामिलीमा चाहिँ म र मेरो आमा मात्र विश्वासी होइन, दाई भाउजू दिदी सबै अविश्वासी। अनि यता श्रीमानको फ्यामिलीमा पनि श्रीमान मात्र एकजना मात्र विश्वासी हुनुहुँदो रहेछ।
अनि हजुरको श्रीमान पनि सेवाकाईमै हुनुहुन्छ?
श्रीमान पनि सेवकाईमै हुनुहुन्छ।
ए, एकदम खुसीको कुरा दिदी। हुन्छ दिदी, अनि आज हाम्रो कार्यक्रमको अब हामी अन्तिम अन्तिम समयसम्म आइसक्यौँ। जाँदै गर्दाखेरि होइन, अब तपाईँलाई एउटा प्रश्न, सत्य परमेश्वरलाई चिन्नु सकेको छैन अथवा उहाँहरूलाई उहाँ सुसमाचारको खाँचो छ है, आज ती व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ आज यस मिडियाबाट?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब हामीले भन्नुपर्ने सबैभन्दा ठुलो कुरा भनेको त साँचो प्रभुलाई चिन्नुहोस् भन्नु नै सबैभन्दा ठुलो कुरा हो होइन। अनि हामीले संसारमा मेरो आफ्नै अनुभवमा चाहिँ प्रभुलाई पाउनुभन्दा ठुलो कुरा चाहिँ अब अरू केही पनि हुँदैन रहेछ। अनि यसकारण चाहिँ सबैजनाले साँचो परमेश्वरलाई चाहिँ चिन्नु विश्वास गर्नु चाहिँ पर्छ होइन। अनि मेरो आफ्नै फ्यामिलीमा पनि अब मेरो दाईहरू होइन, मेरो दाई भाउजू अनि यता श्रीमानको फ्यामिलीमा पनि कोही पनि विश्वासी हुनुहुन्न। अनि मैले त्यसको लागि पनि धेरै प्रार्थना गर्छु कि, किनकि म एकजना बचेर भएन नि त होइन, म एकजनाले अनन्त जीवन पाएर भएन, उहाँहरूको विश्वास गर्न बाँकी नै छ। अनि उहाँहरूले पनि विश्वास गर्न सक्नुभएको होस् होइन। अनि संसारमा अब जतिसुकै पैसा कमाए पनि बिल गेट्सले जति धनी भएर होइन, अब त्यो राजाको दरबार जस्तै पाए पनि संसारमा पाएको कुराहरू भन्दा पनि अब साँचो परमेश्वरलाई चिनेन भने त होइन, हामीले अनन्त अनन्त आगो छ नि त। अनि त्यसकारण मलाई चाहिँ सबैभन्दा धेरै चिन्ता चाहिँ के लाग्छ भन्दा मेरो आफन्तले चिनेको छैन, कति मानिसहरूले विश्वास गरेको छैन। अनि विश्वास नगरिकन साँचो प्रभुलाई नचिनिकनै मान्छेहरूले होइन एकचोटि पाएको जीवन चाहिँ अनवद्य किसिमले अनि बितेर जाँदैछ। अनि सबै मानिसहरूलाई चाहिँ साँचो परमेश्वरलाई चिनाउनु चाहिँ सबैभन्दा ठुलो एकदमै महत्त्वपूर्ण कुरा लाग्छ मलाई चाहिँ।
हुन्छ दिदी, आजको हामी कार्यक्रमलाई अन्त्य गर्छौँ है। विशेष आइदिनु भयो, आफ्नो गवाई बाँडिदिनु भयो, एकदमै धन्यवाद। हामी साँच्चै नै आजको यस कार्यक्रमलाई बिदा लिँदै आज हाम्रो दिदीसँगको मिठो कुराकानी, उहाँको गवाई सुनेर हामी साँच्चै नै आशिषित भएका छौँ। दर्शक महानुभावहरू, हामी अर्को कार्यक्रममा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई हेरेर साथ दिनुहोला है त। हुन्छ ल, सबैलाई जय मसीह।